नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि त्यस्तो एउटा विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन राशिको लागि कात्तिक महिनामा कुन कस्ता दिनहरू शुभ छ, कस्ता दिनमा महत्त्वपूर्ण काम कार्यहरू गर्न मिल्छ र वैदेशिक सम्बन्धीको यात्राहरू कस्तो रहनेवाला छ, धन धान्य र लक्ष्मीको विशेष प्रकारको कृपाहरू तपाईँको जीवनमा के कस्तो ढङ्गबाट प्राप्ति रहनेवाला छ, व्यापार व्यवसाय जग्गा जमिन साथीभाइ आफन्त नातागोता शिक्षा क्षेत्र रोग व्याध विभिन्न प्रकारका चाहिँ यहाँको लागि कष्टहरू वा तपाईँलाई व्यापार बिजनेस दाम्पत्य जीवन कष्ट भाग्योदय जागिर आम्दानी कस्तो रहनेवाला छ आजको भिडियोमा यो बारेमा पुरापुरी चर्चा गर्न चाहन्छु। त्यसैले कालपुरुषको पाँचौँ राशि छ सिंह राशि। प्रिय तपाईँ सिंह राशि भएका प्रिय मानवहरू, आजको भिडियो यहाँको लागि खास रहनेवाला छ। कात्तिक महिनामा तपाईँले जुनसुकै प्रकारका काम कार्य गर्दै गर्नुहुनेछ भने आजको भिडियो तपाईँले यति मात्रै हेर्नु भएको छ भने अन्तिमसम्म हेर्नु भएन भने तपाईँले महत्त्वपूर्ण प्रकारका विषयवस्तुहरू गुमाउनु हुनेछ। त्यसैले प्लिज अगाडि बढ्न चाहन्छु। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने प्लिज लाइक गरिदिनु होला। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। र म यहाँको माझबाट अगाडि बढ्न चाहन्छु। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि कस्तो खालका योगहरू बनिरहेको उपस्थिति छ यहाँको लागि सुरुमा देखाउन चाहन्छु। लग्नमा यहाँको लागि गएर केतु भन्ने ग्रह विराजमान छन्। जुन यो केतु भन्ने ग्रहले तपाईँको जीवनलाई कस्तो खालको योगहरू दिन्छ, केतु भन्ने बित्तिकै यहाँलाई स्पिरिचुअली शक्तिसँग तुलना गरिन्छ, अर्थात् यसलाई स्पिरिचुअली शक्ति दैविक शक्तिको कृपाहरू हेरिने गरिन्छ। र तपाईँलाई यति मात्रै कुरा होइन, यो महिना तपाईँको लागि पञ्चमहापुरुषमा पर्न सक्ने पाँच प्रकारका महत्त्वपूर्ण प्रकारको राजयोग मध्येको एउटा राजयोग हो रूचक नामक राजयोग, जुन राजयोगले तपाईँको लागि साहस दिनेवाला छ, जुन राजयोगले तपाईँको लागि आफूमा एउटा त्यो गर्न सक्छु भन्ने एउटा हुटहुटी ठुलो प्रकारको एउटा साहस ऊर्जाहरू लिएर आउनेवाला छ। आफूलाई मात्रै होइन अरूलाई पनि महत्त्वपूर्ण प्रकारको एउटा हौसलाहरू दिन सक्ने खालकाहरू तपाईँ सिंह राशि भएका प्रिय मानवहरू यहाँको जीवनमा बनिरहेको छ। सुरुमा अगाडि बढ्न चाहन्छु लग्नबाट। लग्न भनेको तपाईँ हो र तपाईँ भनेकै यो आजको भिडियो राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित हो। त्यसैले तपाईँ लग्नमा केतु ग्रह बस्नुले तपाईँलाई दैविक शक्तिहरूका योगहरूको प्रतिनिधित्व गर्नेवाला छ र लग्नको मालिक तपाईँको लागि निचो छ। यो मानेमा तपाईँले यो महिनामा ध्यान दिनुपर्ने, सजग हुनुपर्ने, सावधानी रहनुपर्ने समय यहाँको लागि यो महिनामा बनिरहेको परिस्थिति जरुर छ। किन भन्दा लग्नको स्वामी नै सूर्य ग्रह हुन् र सूर्य ग्रह तेस्रो स्थानमा गएर निचो भएर बस्दाखेरि प्रिय तपाईँ जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशि भएका महानुभावहरू तपाईँको राशिको स्वामी निज राशिमा प्रवेश गर्ने भएको हुनाले यो महिनामा तपाईँको लागि के कुरा मनोबलहरू तपाईँको लागि कतिपय मान्छेहरू तपाईँको आफ्नो व्यक्तिगत एउटा मनोबल विचार धारणा हुन्छ त्यो राख्दै गर्दाखेरि गिराउन सक्छन्, अलिक आत्मग्लानीहरू बनाउन सक्छन्। तल के आउँछ र भने जस्तो प्रकारको अलिकति त्यो हेपिएको जस्तो प्रकारको एउटा शब्दबाट तपाईँको जीवनमा प्रहार हुन पनि सक्छ। तर त्यस्ता विषयवस्तुबाट तपाईँ डटेर सामना गरेर अगाडि बढ्नुहुनेछ। त्यस्ता मान्छेलाई कस्तो खालका जवाफहरू फर्काउनु पर्ने हो, कस्तो खालको ढङ्गको व्यवहार गर्न पर्ने हो, त्यो प्रकारको परिस्थिति तपाईँको जीवनमा रहनेवाला छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, र यहाँको लागि त्यसैले लग्नको स्वामी तेस्रो स्थानमा गयो, तेस्रो स्थानको स्वामी दोस्रो हाउसमा गएर निचो भएको छ। त्यो भएको हुनाले यहाँलाई धन सम्पत्ति आर्थिक कारोबारहरू तपाईँलाई विगतको टाइमिङको भन्दा थोरै गिरावट हुन सक्छ, थोरै कमी हो। तपाईँ कति जतिसम्म जति कमी हो त भन्दा केही पर्सेन्ट जति है, धेरै ठुलो प्रकारको गिरावट होइन, केही पर्सेन्ट जतिको गिरावटहरू तपाईँलाई अवश्य पनि पर्न सक्दछ। तपाईँलाई यहाँलाई हेर्नुपर्दा गएर 100मा 5% जतिको अनुमान चाहिँ तपाईँलाई गएर कमी हुन सक्छन् कात्तिक महिनामा। त्यो माने तपाईँले आफ्नो कर्म, आफ्नो भाग्य, भविष्यलाई अलिकति अझ एक्टिभेट तरिकाले अगाडि बढ्नुपर्ने जरुरी छ। तपाईँ कर्म मेहनत अझ पनि नपुग्न सक्छ, त्यो ढङ्गबाट अगाडि बढिदिनुहोस्, राम्रो रहनेवाला छ। तर सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु के छ त भन्दा दोस्रो स्थानको स्वामी भनेको बुध भन्ने ग्रह हो।
जुन युवराज हुन्, जुन कुमार हुन्, कहाँ कहाँको मालिक हो त भन्दा एउटा दोस्रो स्थानको मालिक हो, अर्को धनस्थानको मालिक हो। जब लग्नको मालिक निचो छ भने धनस्थानको मालिक र आयस्थानको मालिक तपाईँको सुख स्थानमा, तपाईँको हृदयमा, तपाईँको यहाँ आएर बस्छ भने तपाईँलाई योहरूलाई हृदय हेरिन्छ, छाती हेरिन्छ, यो स्थान हेरिन्छ, यहाँ हृदयमा आएर बस्छ भने तपाईँको आफ्नै परिश्रम, आफ्नै पाहुरा, आफ्नो मेहनत, आफ्नै बुद्धि विवेकले तपाईँ अगाडि बढ्ने हो। तपाईँ शून्यबाट सुरु गरेर तपाईँ हिरो बन्ने हो। तपाईँ त्यो खालको क्षमता, त्यो खालको ग्रहको अपार शक्तिहरू यहाँको जीवनमा प्राप्त हुने भएको हुनाले तपाईँले के गर्नुहुनेछ, आफन्त, नातागोता, इष्टमित्रहरूलाई तपाईँले एउटा महत्त्वपूर्ण पाठ सिकाइदिनु हुनेछ। तपाईँमा एउटा जुन प्रकारको एउटा त्यो घमण्डता छ, जुन प्रकारको साहस छ, जुन प्रकारको एउटा ऊर्जा छ, त्यसलाई कसरी भन्न सकौँ, त्यसलाई कसरी व्यक्त गरौँ हो, त्यस्तो खालको ढङ्गबाट तपाईँ परिस्थिति अनुसारबाट त्यस्तै ढङ्गबाट तपाईँले व्यक्त गराउन सक्ने खालको सङ्केत यहाँको जीवनले रहनेवाला छ। त्यस्तो खालको समय परिस्थिति यहाँको जीवनमा प्राप्त रहनेवाला छ। दोस्रो स्थानबाट आफन्त, नातागोता, इष्टमित्र पनि हेर्ने हो, धन सम्पत्ति पनि हेर्ने हो, बोली पनि हेर्ने हो। यी सबै कुरामा तपाईँको बोली एक्टिभेट ढङ्गबाट अगाडि बढ्नेवाला छ। आफ्नो बोली बिगाएर खान सक्ने खालको फिल तपाईँलाई राम्रो छ। तर तपाईँको लागि यो कार्तिक महिनामा कुनै पनि महत्त्वपूर्ण प्रकारको विषयवस्तु, आफ्नो धारणाहरू, आफ्नो तर्कहरू राख्दै गर्दाखेरि तपाईँ अलिकति बचेर आफू अलि निष्कलङ्कित भएर तपाईँ अगाडि बढ्नुपर्ने परिस्थिति छ। किन त अब राशिको स्वामी कमजोर भएको अवस्थामा तपाईँलाई गएर हीनताबोध हुनसक्छ, कतिपय मान्छेले गिराउन सक्छन्, यो बेलामा के हुनसक्छ, यो कुरा के हो भनेर लाएर तत्काल रूपबाट तपाईँलाई भन्न सक्ने यहाँको समय परिस्थिति पनि यहाँको जीवनमा रहनेवाला छ। र त्यसै गरी यहाँको लागि चतुर्थ घर भनेको समाज हो र तपाईँको समाज हो र तपाईँले कस्तो प्रकारको सुख सुविधाहरू, कस्तो प्रकारको परिस्थितिमा तपाईँ हुर्किनु भएको छ भन्ने कुराको प्रतिनिधित्व गर्ने हो चतुर्थ स्थानले। सम्पत्तिको स्थान पनि हो। खुद मङ्गल ग्रहलाई भूमिकै अधिपतित्व मानि सकिन्छ हैन। र यहाँ मङ्गल ग्रह आफ्नै घरमा बसेर पञ्चमहापुरुषमा पर्न सक्ने रूचक नामको राजयोग बनाइरहेको परिस्थिति छ। जुन खालको राजयोगले तपाईँलाई साहस दिने गर्दछ, यो काम म गर्न सक्छु, यो मैले गर्न सक्ने हो र यो मैले गरेँ अरू कसले गर्न सक्छ भन्ने साहस तपाईँमा आउने गर्दछ। त्यो भएर तपाईँ अलिक निडर भएर अगाडि बढ्नुहुनेछ। जुनसुकै प्रकारको जुन अलिकति गएर जुन अलि हार्डवर्किङ खालको कामहरू हुन्छ नि, त्यो काम तपाईँले जिम्मेवारी दियो भने तपाईँले उचित ढङ्गबाट निर्वाह गरेर तपाईँ अगाडि बढ्न सक्ने खालको उपस्थितिमा तपाईँ रहनुहुनेछ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, चतुर्थ स्थान यहाँ समाज पनि हो। तपाईँ समाजमा एउटा राम्रो खालको काम कार्य गर्दै गर्नुहुन्छ। तपाईँले गरेको काम कार्यले, तपाईँले गरेको जीवनको एउटा मार्ग निर्देशले आफूलाई होइन अरूलाई पनि अगाडि बढ्न सक्ने खालको महत्त्वपूर्ण प्रेरणा, महत्त्वपूर्ण एउटा सूचक तपाईँको जीवनले प्राप्त रहन सक्ने सङ्केत यहाँको लागि जरुर रहनेवाला छ। र यहाँको लागि तपाईँको लागि यो चतुर्थ स्थानले हेर्नु पर्दाखेरि माता पनि हेरिन्छ। तपाईँको माताले तपाईँलाई दिएको गाइडलाइन नै एकदम धेरै राम्रो रहनेवाला छ। जुन गाइडलाइनले तपाईँको लागि एकदमै भोलि भविष्यसम्मको लागि गरेको काम कार्यले राम्रो रहन सक्छ। माताको विशेष प्रकारको आशीर्वादहरू, कृपाहरू पनि तपाईँमा रहने भएको हुनाले त्यो प्रकारको शक्ति पनि यहाँलाई रहनेवाला छ। बुध ग्रह र मङ्गल ग्रह सँगसँगै गएर बसेर यहाँलाई अचम्मको एउटा राजयोग बनाएको परिस्थिति छ। जुन राजयोगले यहाँको लागि बुध र मङ्गल ग्रह एकसाथ गरेर बसेर राष्ट्रपति नामक राजयोग बनाएको छ। यो महिनामा तपाईँको कुनै कुनै ढङ्गबाट प्रशंसा हुन सक्छ। कुनै कुनै प्रकारको परिस्थितिबाट तपाईँले गिरावट भइसकेको, तपाईँले जीवनमा गुमाइसक्नु भएको कतिपय काम कार्यको त्यो आफ्नो एउटा ठाम योग्यताहरूलाई तपाईँले पुनः त्यो ठाउँमा फर्किन सक्ने खालको परिस्थिति पनि यहाँको जीवनमा अवश्य पनि प्राप्त हुँदै जानेवाला छ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, मङ्गल ग्रहले तपाईँलाई गएर मेडिकल साइन्स हेरिन्छ। मेडिकल साइन्सतिर तपाईँ यदि रहनुहुन्छ भने राम्रो छ। सेना प्रहरीतिर तपाईँ यदि रहनुहुन्छ राम्रो छ। सरकारी सेक्टरको कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको पद प्रतिष्ठामा तपाईँ रहनुहुन्छ भने मनोबल जोस जाँगर लिएर बस्नुहोस्, अरूको कुराहरू नहानुहोस्, सरसल्लाहहरू लिने प्रयास गर्नुहोस्। कुनै केही काम कार्यलाई राम्रो राम्रो ढङ्गबाट राम्रो लक्ष्यका साथबाट सम्पन्न गर्छु भन्ने एउटा उद्देश्यका साथ अगाडि बढ्नुहोस्। धेरैभन्दा धेरै राम्रो रहन सक्ने खालको परिस्थिति यहाँको जीवनमा प्राप्त रहनेवाला छ। प्रिय तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँलाई नवम स्थान त हेर्न चाहन्छु। नवम स्थान भन्ने बित्तिकै यहाँलाई गएर देवगुरु बृहस्पतिको घर हो। यहाँ यो स्थानको मालिक देवगुरु बृहस्पति कहाँ गएर 12औं स्थानमा गएर बसेको छ र यो अष्टम स्थानको मालिक पनि हो। अष्टमेश र जुन पञ्चमेश 12औंमा गएर बसेको छ भने तपाईँले के रहन्छ, तपाईँ कतिपय कुराहरूमा तपाईँ एकदमै दूरदृष्टिता हुनुहुन्छ। त्यो तपाईँले के देखावटी हिसाबले तपाईँ नर्मलमा हुनुहुन्छ, तर तपाईँको भित्री प्रकारको उपस्थितिका कुराहरू ज्ञानहरू लिनुपर्दा तपाईँलाई राम्रो रहन सक्छ। तपाईँलाई यसले जुनसुकै प्रकारका काम कार्य पनि गर्दाखेरि तपाईँलाई गएर अलिक सफलता बनाउन सक्छ। तात्कालिक रूपबाट तपाईँ के रहनुहुन्छ, अलिक हार्ड वर्किङ ढङ्गबाट तपाईँ आफ्नो एउटा पाइला, आफ्नो स्टेपहरू अगाडि बढाउनु हुनेछ। त्यो खालको समय परिस्थिति यहाँको जीवनमा रहनेवाला छ। यो स्थान भन्ने बित्तिकै यहाँलाई गएर विद्याको स्थान हो, सन्तानको स्थान हो। सन्तानको मामिलाबाट तपाईँ जीवनमा अलिकति सन्तुष्टि नभए तापनि तर तपाईँले आफूले गरेको काम कार्यले भविष्यसम्मको लागि पाइला छ भने अवश्य पनि यसले सकारात्मक प्रकारको परिस्थितिका ढोकाहरू तपाईँलाई अवश्य पनि खोल्दै जानेवाला छ। सन्तान सम्बन्धीको प्लानिङहरू सफल नगर्दा यो समय तपाईँलाई उत्तम रहनेवाला छ। स्वास्थ्यमा त्यहाँ पनि राम्रै खालको वातावरणले तपाईँलाई जीवनमा सकारात्मक मोडहरू लानेवाला छ। यहाँलाई हेर्नुपर्दा छैटौँ स्थानबाट रोग ऋण कर्जाहरू हेरिने हो। जुन स्थानको मालिक अलरेडी शनि ग्रह हुन्, जुन अष्टम स्थानमा छ भने तपाईँलाई के रहन्छन् भन्दाखेरि तपाईँलाई गएर घुमाउरो पाराले तपाईँलाई असर गर्न सक्ने खालको समस्याहरू जरुर छ। किन भन्दा यहाँलाई राजयोग पनि बनिरहेको परिस्थिति छ। यहाँको लागि यति मात्रै कुरा छैन है। यहाँको लागि गएर तपाईँलाई यहाँलाई जुन यहाँ गएर लग्नेश निचो हुनु, छैटौँमा अष्टम स्थानमा जानु, अष्टम स्थानको मालिक बाह्रौँ स्थानमा गएर उच्च भएर बस्नु भनेको नीच भङ्ग राजयोगहरू, विपरीत राजयोगहरू तपाईँको लागि यहाँको लागि गएर बनिरहेको परिस्थिति छ। यो खालका राजयोगले तपाईँलाई गएर जीवनमा अकस्मात तरिकाले भाग्योदय हुने यो यहाँको लागि यो राजयोगले तपाईँको लागि चाहिँ यहाँको लागि तपाईँ आफ्नो आफ्नो क्षमता, आफ्नो योग्यताबाट तपाईँ कर्म गर्दा गर्दै पनि त्यो अकस्मात प्रकारको कतिपय कुराहरूको तपाईँको जीवनमा मिल्नेवाला छन्। तपाईँलाई गएर नसोचेको सफलताहरू हासिल गर्ने हो। यो महिनामा तपाईँले पाउँछु गर्छु भन्दा भन्दा पनि अकस्मात तरिकाले भइपरि आउन सक्ने खालका त्यस्तो खालका योगहरूले तपाईँलाई लाभ बनाउनेवाला छन्। केही राजयोगहरू बनेको परिस्थिति छ यहाँको लागि गएर। त्यस्तो खालको योगले गर्दा पनि तपाईँलाई गएर केही निचभङ्ग, केही विपरीत राजयोगहरू पनि तपाईँलाई यहाँको लागि बनिरहेको परिस्थिति जरुर छ। र रोग ऋणहरूसँग सम्बन्धित कुरामा हेर्नुपर्दा तपाईँलाई रोग ऋणहरूबाट अलिक केही थोरै राहत त अवश्य पनि मिल्छ, स्वास्थ्यमा केही सुधार पनि अवश्य पनि आउँछ, तर यहाँको लागि व्यवहारहरू सुध्रिँदै जान सक्ने खालको उपस्थिति छ। र सातौँ घरतिर आउन चाहन्छु। सातौँ स्थान यहाँलाई सातौँ घर नभएन, सातौँ स्थानमा राहु भन्ने ग्रह छ। राहु ग्रहले अप एन्ड डाउन बनाउँछ। के कुरामा ध्यान दिनुपर्ने छ? म्यारिड लाइफमा चाहिँ यसले तपाईँलाई एकदम धेरै ध्यान दिनुपर्ने कुराहरू छ। सिंहराशि भएका प्रिय महाहरू, लग्नको स्वामी निचो हुनु, सप्तमेश अष्टमेशमा जानु, सप्तम स्थानमा राहुले गोचर गर्नु तपाईँको लागि केही सावधानी रहनुपर्ने हो। किनभने दुईजना बिचका कुराहरूमा तपाईँको दाम्पत्य जीवनका कुरामा यो कात्तिक महिनामा केही समय, चाहे हप्ता दिन हुनसक्छ, चाहे के अरे 4-5 दिन हुनसक्छ, कतिपय कन्डिसनमा अथवा केही एक दिनलाई हुनसक्छन्। कतिपय कन्डिसनमा तपाईँको दाम्पत्य जीवनमा तपाईँ दुईजनाहरू बिचबाट पति पत्नी बिचमा चाहिँ केही टाढा बस्न बनाउन सक्ने खालको सम्भावनाका ढोकाहरू पनि उत्तिकै छ। किन भन्दा लग्नेशमा निचो हुनु, राहु ग्रह अलिअलि बस्नु होइन, र सप्तमेश अष्टमेशमा जानु, लग्नसँग तपाईँको त्यो कुराहरू कम्पेयर गर्नुपर्ने भएको हुनाले तपाईँको लागि यो महिनामा केही डिट्याचमेन्ट बनाउन सक्ने खालको परिस्थितिको कुराहरू छन्। काम विशेषले हुन सक्छन् अथवा केही सम्बन्धका यो दूरीका विषयवस्तुले हुन सक्छन्, त्यो कुरामा ध्यान दिनुपर्ने कुराहरू छन्। यो महिना तपाईँको सोचे जस्तो प्रकारको व्यापार बिजनेसहरू कमै रहन सक्छन्। सोचेको भन्दा व्यापार बिजनेसमा केही सामान्य केही गिरावटहरू त अवश्य पनि आउन सक्छन्। यो कुरामा सावधानी दिएर अगाडि बढ्नुहोस्। व्यापारमा अलिकति आफ्नो धैर्यता, आफ्नो लगाम अलिकति त्यसलाई अलिकति मनन गरेर अगाडि बढ्न पर्ने समय परिस्थिति यहाँको जीवनमा बनिरहेको परिस्थिति छ। र राहु ग्रहले जहिले पनि यहाँलाई अप एन्ड डाउन भन्छ। यो किन म अप एन्ड डाउन भन्छ भन्दाखेरि राहु भन्ने ग्रहलाई सर्प अर्थात् नाग देवतासँग जोडिएको छ र यो नाग देवतामा जोडिएको भएको हुनाले सर्प आफ्नो स्टेट बाटोमा हिँड्न नसक्ने र दायाँ बायाँको रूपबाट लिएर आफ्नो यात्राहरू पुरा गर्ने भएको हुनाले तपाईँको जीवनमा पनि यस्तै खालको अप एन्ड डाउनहरू रहन्छन्। केमा? व्यापारमा अप एन्ड डाउन, दाम्पत्य जीवनमा अप एन्ड डाउन, कहिले राम्रो कहिले नराम्रो, कहिले एकदम धेरै कतिपय कुराहरूमा गएर थोरै समस्या, यस्ता खालको कुराहरू रहन्छ भने कूटनीतिक मामिलामा पनि तपाईँलाई गलत प्रकारका सल्लाहहरू दिन सक्ने खालको कन्डिसनहरू तपाईँको जीवनमा अवश्य पनि बन्दै गइरहेको परिस्थिति जरुर छ। र यहाँको लागि अष्टम घरमा शनि ग्रह छ। शनि ग्रहले खुट्टाहरू सम्बन्धीकोमा ध्यान दिनुहोस्, ब्याक पेन सम्बन्धीको कुरामा ध्यान दिनुहोस् र यहाँलाई नसा सम्बन्धी कतिपय कुरामा ध्यान दिनुहोस्। तर के छ, तान्त्रिक उपायहरूमा, मन्त्र शक्तिहरू, साधनाको कुरामा तपाईँलाई धेरै राम्रो खालको परिस्थिति छ। अकस्मात प्रकारका कतिपय कुरामा समस्या आउन सक्छन् तपाईँलाई गएर। तपाईँको लागि समस्या यो खालको समय पछि तपाईँ यदि खोला नालाहरूमा एकदम यात्रा गर्दा केही एकदम धेरै सावधानी रहनुहोस्। त्यो तपाईँलाई यात्रा गर्दाखेरि सावधानी रहनुपर्ने, पुर्याउनु पर्ने यो खालको समय परिस्थिति तपाईँलाई जरुर समय हो। यो परिस्थितिले तपाईँलाई ध्यान दिनुपर्ने, केही कुराको सङ्कटहरू आउन सक्ने सङ्केत पनि यसले गर्ने हो। यस स्थानमा बसेको शनि ग्रहको दृष्टि कहाँ छ?
कर्म स्थानमा छ। कर्ममा केही अप एन्ड डाउन यसले अवश्य आउन सक्छ। काम चाहिँ गर्नुहुन्छ तपाईँले, एउटा ठाउँमा हुन्थ्यो अर्को ठाउँमा काम गर्न सक्ने खालको मौका आउन सक्छ। जहाँ सप्तम स्थानमा मङ्गलको दृष्टि पनि छ, यहाँको लागि मङ्गलको दृष्टि छ, राहु अलरेडी छ। यो कारणले गर्दा नि तपाईँलाई गएर सप्तमसँग सम्बन्धित समस्याहरू त अवश्यमा आउँछ। सप्तम समस्या भनेको दाम्पत्य जीवन, पार्टनरसँगै प्रेम प्रसङ्ग, यी कुरामा तपाईँलाई गएर समस्या आउँछन्। भनेको त प्रेम प्रसङ्ग तपाईँको दरार यो महिनामा अवश्य पनि आउँछन्, केही समस्याहरू विवाद अवश्य पनि बन्छ। व्यापार बिजनेसमा केही नोक्सानीहरू, हानि नोक्सानी, उधारो कतिपय कुरामा फस्न सक्ने खालको सङ्केत तपाईँलाई जरुर बनेको छ। यो कुरामा पनि तपाईँले ध्यान दिनुहोला। र यहाँको लागि अष्टमीले तपाईँलाई गएर ब्याक पेनहरू, कब्जियतको कुराहरू, खुट्टाहरू सम्बन्धीको कुराहरू, ढाडहरू, पाइल्सहरू कतिपय कुराकोमा ध्यान दिनुपर्ने कुराहरू बनेको परिस्थिति छ। भाग्यमा तपाईँलाई सबैभन्दा राम्रो खालको मोड छ, किन भन्दा नवौँ स्थानको मालिक पनि सुख हाउसमा आएर उच्च बसेको छ भनेको तपाईँ आफ्नै परिश्रमले आफ्नै धन सम्पत्तिले तपाईँ अगाडि बढ्ने हो। धन सम्पत्ति जोड्ने, घर घडेरी कतिपय कुराहरू जोड्न सक्ने, भाग्यमा राम्रो साथ सपोर्ट पाउने र तपाईँले जीवनमा आफ्नो सम्पत्तिलाई गएर वृद्धि गर्दै लान सक्ने महत्त्वपूर्ण समय तपाईँलाई गएर बनिरहेको परिस्थिति छ। चाहे तपाईँसँग भएको कि तपाईँले धन सम्पत्ति जोड्नुहुन्छ कि सरसामग्री जोड्नुहुन्छ कि महत्त्वपूर्ण प्रकारको उपहारहरू तपाईँलाई प्राप्त हुन सक्छन्, हैन। कति कुनै कुनै ढङ्गबाट तपाईँलाई गएर महत्त्वपूर्ण प्रकारको सफलताहरू मिल्न सक्छन्, स्यालेरी बिट्न सक्छन् अथवा पोस्टिङ बढ्न सक्छन्। सबै प्रकारको कतिपय कुराको सफलता तपाईँले अवश्य पनि पाउन सक्नुहुन्छ। तर कर्मेश भने यहाँको लागि गएर दोस्रो हाउसमा गएर निचो भएको हुनाले काम गर्न भन्दा यहाँले गएर बोल्न बढी दिनुभयो भने समस्याहरू पर्न सक्छन्। बोल्नलाई कम र कामलाई बढी गर्दै लानुहोस्, राम्रो खालको सङ्केत तपाईँलाई मिल्नेवाला छ। धन सम्पत्तिहरूको विभिन्न प्रकारका लाभहरू यहाँलाई अकस्मात मिल्न सक्ने समय परिस्थिति छ, किन लाभेश पनि सुखेशमा आएर बसेको छ, त्यो कारणले राम्रो छ। अब यहाँलाई 12औं स्थानमा गएर बृहस्पति परम उच्च भएर बसेको छ। यो स्थानको बृहस्पतिले इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेस सबै राम्रो हुन्छ। तपाईँ यदि जुन कुनै प्रकारका अनलाइन सम्बन्धी कारोबार गर्नुहुन्छ त्यो तपाईँलाई धेरै राम्रो हुन्छ, त्यसले तपाईँलाई राम्रै खालको उपस्थिति बनाएर लानेवाला छ। अब रह्यो वैदेशिक सम्बन्धीको यो योगहरू। तपाईँ वैदेशिक सम्बन्धीको योगहरूमा तपाईँ प्रयास गर्दै गर्नुहुन्छ भने तपाईँ अब यसले यो प्रयास तपाईँलाई सक्सेस हुने हो, सफल हुने हो, त्यो राम्रै ढङ्गबाट प्राप्ति रहनेवाला छ। अब प्रयास गर्नुहुन्छ भने गर्नु, सबैभन्दा राम्रो खालको परिस्थिति बनिरहेको परिस्थिति छ। यो समय परिस्थितिमा बृहस्पति ग्रहको दृष्टि यहाँ गएर सुख हाउसमा भएको हुनाले विगतको टाइमिङ र आफूले आफ्नो भागमा आफ्नो चाहिँ थालमा आइसकेको कतिपय कुराहरू, त्यो भोग कतिपय कुरा सामानहरू अथवा पदहरू प्रतिष्ठाहरू तपाईँलाई गएर गुमेको छ भने त्यो पुनः फिर्ता हुन सक्ने खालको सङ्केत छ। चाहे तपाईँको राशि जुनसुकै होस् तर तपाईँको लग्न यो छ भने तपाईँको लागि यो खालको समय परिस्थिति पनि तपाईँलाई रहन सक्छ। सिंह राशि र सिंह लग्न छ भने यस्तो हुन सक्छन्, तपाईँलाई अझ केही महत्त्वपूर्ण प्रकारको तपाईँलाई गएर कामहरू बन्न सक्छन्। र बृहस्पति ग्रहले हेर्नु पर्दाखेरि यहाँको लागि तपाईँ विदेशतिर रहनुहुन्छ भने पिआरको खोजीमा रहनुहुन्छ, त्यो पिआर मिल्न सक्ने समय यहाँको लागि परिस्थितिले जरुर बनाइदिइरहेको परिस्थिति छ। त्यो पिआरहरू मिल्न सक्ने समय यहाँको जीवनमा अवश्य पनि हो। आफ्नो स्थानमा बसेर देवगुरु बृहस्पतिको दृष्टि सबैभन्दा शक्तिशाली दृष्टि रहने गर्दछ। सुख हाउसमा सुख सुविधामा सबै प्रकारका समस्याहरू वृद्धि हुन्छन्। तपाईँलाई पारिवारिकमा कलहहरू भइरहेछन् त्यो सुध्रिन सक्छन्। प्रेममा पनि केही राम्रो थोरै हस्तमा गएर मत्थर हुन बढाउन सक्ने समस्याहरू यसले बन्न सक्छ। तर 12औं स्थानबाट यहाँलाई हेर्नुपर्दा तपाईँको पूर्व जन्म अथवा तपाईँको लागि मोक्षको गतिमा हेर्नुपर्दाखेरि त्यो मानेमा पनि तपाईँ सफल बन्दै जान सक्ने। ध्यान योगा मेडिटेसनले पनि तपाईँलाई राम्रै बनाउँछ। जग्गा जमिन भूमि सम्बन्धी कुराले राम्रै बनाउँछ। समाजमा राम्रै नाम यस कृति सबै कुराहरू फैलिँदै जान्छ। बृहस्पतिको दृष्टिले यहाँले गर्दा रोग व्याधिहरूसँग सम्बन्धित कष्टहरू दूर हुँदै जान्छ। धन ऋणहरू तिर्ने यहाँको आधार बन्छ। कष्टहरू भइरहेको छ, ब्याकपेन सब कतिपय कुरामा छ, यसले पनि तपाईँलाई सुधार बनाउँदै लान सक्ने क्षमता तपाईँको लागि कात्तिक महिनामा बन्न सक्ने समय छ। अब लाग्न चाहन्छु कात्तिक महिनामा तपाईँ जुनसुकै प्रकार शुभ काम गर्नुहुन्छ भने शुभ भनेका दिनहरूमा गर्नुहोस्, धेरै राम्रो रहन्छ। अशुभ दिनमा तपाईँले जुन कुनै प्रकार शुभ काम गर्नुहुन्छ नि त्यो अशुभ रहन्छ, तपाईँलाई नेगेटिभ दिन सक्छ। अशुभ भनेका दिनमा तपाईँले गएर लामो दूरीको यात्रा नगर्नुहोस्, त्यो दिनमा कुनै पनि प्रकारको सिग्नेचर नगर्नुहोस्, कुनै पनि प्रकारका सरसामानहरू खरिद नगर्नुहोस्, कोही मान्छेसँग गएर विश्वास नगर्नु होला, एकदम ध्यान दिनुपर्ने परिस्थिति छ। तपाईँको राशि यदि सिंह राशि छ, तपाईँको मघा नक्षत्रबाट तपाईँको राशि नाम आउँछ, मा मी मु मेबाट तपाईँको नाम आउँछ भने तपाईँलाई सुरुमा त शुभ दिन भन्न चाहन्छु। शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 29 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिन छन् भने तपाईँको लागि अशुभ दिन यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 28 गते अशुभ र 30 गते अशुभ दिनहरू रहिरहेको उपस्थिति छ। तपाईँको राशिको नाम चाहिँ पूर्व फागुनीको बाट आउँछ, मोटा T2बाट आउँछ। तपाईँको राशि सिंह हुन्छ। तपाईँको लागि कात्तिक महिनाका सबैभन्दा शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ छ भने तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। 3 गते अशुभ छ, 5 गते अशुभ छ, 7 गते अशुभ छ, 12 गते अशुभ छ, 14 गते अशुभ छ, 16 गते अशुभ छ, 21 गते अशुभ छ, 23 गते अशुभ, 25 गते अशुभ, 29 गते अशुभ दिनहरू तपाईँलाई रहिरहेको परिस्थिति जरुर छ। र तपाईँको राशि सिंह राशि हो। तपाईँ उत्तर फागुनीको पहिलो चरणको पाउ टिएबाट राशि आउँछ भने तपाईँ सिंह राशि हुन्छ। तपाईँलाई कात्तिक महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते तपाईँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको उपस्थिति छ भने अशुभ दिनहरू तपाईँको लागि यस प्रकार छन्। 4 गते अशुभ छ, 6 गते अशुभ छ, 8 गते अशुभ छ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 26 गते अशुभ, 30 गते यहाँलाई अशुभ दिनहरू रहेको छ। अशुभ दिनहरूमा कुनै पनि काम कार्य गर्दा एकदम धेरै अभोइड रहनुहोस्। यो भन्ने दिन तपाईँलाई गएर बार्ने दिन हो, तपाईँ बसिने दिन हो, जोगिएर हिँड्नुपर्ने समय परिस्थिति तपाईँलाई रहिरहेको परिस्थिति छ। तपाईँको आफ्नो जन्म पत्रिकामा कस्ता खालको ग्रह दशाहरू चलेको छन्, के कस्तो ग्रह कसरी बसेको परिस्थिति छ, यी सबै कुरा जान्नलाई भने तपाईँले आफ्नो चिना टिप्पणीहरू देखाउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर यहाँको लागिमा सेवा सुविधाहरू लिन सक्नुहुन्छ। वाट्सएप नम्बर यहाँको लागि खुल्ला छ। यो यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू नरहेको कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी दिनमा समय परिस्थिति अनुसारबाट यहाँलाई सेवा सुविधाहरू अवश्य पनि रहने नै छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज यहाँको लागि भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु होला भन्दै यहाँको माझबाट छुटिन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।